अघि मलाई कसले पो मान्छे छैन रहेछ भन्दै थियो नि, कसले पो?
हेलो एभ्रिवान, नमस्ते, welcome or welcome back to my YouTube channel. अनि हजुरहरू समक्ष फेरि पनि म नयाँ भ्लग लिएर चाहिँ आइसकेको छु हो। अनि गाइस, आज चाहिँ म चाहिँ नि अब कपाल हेर्नु न, अहिले चाहिँ अब नयाँ चिसो चिसै छ नि त कि, सो त्यही भएर अलिक सिपिक्क भइरहेको छ। अनि अलिकति अब सुक्खा भयो भने चाहिँ पुरा फुल्लिन्छ नि त केस कि, त्यही भएर चाहिँ अब कपाल अलिक बनाऊँ भनेर चाहिँ म चाहिँ अब पार्लर जान आँटेको छु हो। अनि हेर्नु, वेदर पनि आज चाहिँ हिजोसम्म कस्तो घाम लागेको थियो, बाहिर निस्किन नसक्नु थियो। आज त अचानक हेर्नु न कस्तो पानीहरू पर्दैछ बाहिर हो। अनि म पार्लर जान आँटेको छु। म कहाँ जान्छु होइन, कुन चाहिँ पार्लरमा, सो हजुरहरूलाई म अहिले नै सेयर गर्नेछु नि त ल। अनि म घरबाट निस्किन आँटेको अब हो। सो अहिले भेट्छु, बाई बाई। अनि साथीहरू, तपाईँहरूले गेस गर्नुहोस् त यो कुन ठाउँ हो भनेर, अनि म कहाँ आएको छु भनेर। आजको वेदर चाहिँ यस्तो भइरहेको छ है गाइस, हेरिहाल्नुहोस् है हो।
अघि मलाई कसले पो मान्छे छैन रहेछ भन्दै थियो नि, कसले पो?
हेलो गाइस, अनि हजुरहरूलाई मैले अघि अब होइन, म चाहिँ अब कपाल बनाउनु जाँदैछु भनेको थिएँ हो। अनि म त अब घरबाट निस्केको दिन त अब म त अब यहाँबाट बजार गएँ, बजारबाट चाहिँ अब गाडी पक्रेर चाहिँ पशुपतिसम्म जानु थियो। अनि हजुरहरूलाई मैले कहाँ गएको त्यो कुरो पनि भनेको थिइनँ हो। अनि म चाहिँ पशुपति गएको थिएँ होइन, कपाल बनाउनु लागि चाहिँ। अनि म चाहिँ गएको थिएँ। अब आज चाहिँ मैले अब यस्तो डरलाग्दो पानी परेको थियो कि, त्यही भएर मैले चाहिँ भ्लगै गरिनँ, किनभने अब कस्तो ठुलो पानी परेको हो। अब त्यहाँनिर यहाँबाट बजार गएँ, बजारबाट गाडी पक्रेर गएको, त्यहाँ भिड थियो, मान्छे कति थियो, पानी परेको थियो। म त ब्यागबाट फोन निकाल्नु त चान्स पनि पाइनँ हो। अनि त्यहाँबाट पशुपतिमा झरेँ, अनि त्यहाँबाट अलिकति गरेर फेरि त्यहाँबाट गाडीमा गएँ। अनि पार्लरमा चाहिँ अब यति धेरै भिड थियो त्यो बहिनीको पार्लरमा। मान्छेको छेउमा अप्ठ्यारै हुन्छ नि त, अब धेरै फलोवर्स भए पो म भ्लगर हो भनेर भ्लगहरू गरेर नि, अब म त अलिकति छ नि त, म त मान्छेको छेउमा गर्नु त अप्ठ्यारै लाग्छ नि त होइन, भन्नु ओर्नु त। अनि सो त्यही भएर मैले त्यहाँनिर अलिकति मात्रै खिचेको थिएँ कि, अलिकति खिच्नु पऱ्यो भनेर खिच्दै थियो। अनि त्यो बहिनीले चाहिँ के भन्छ, "दिदी, तपाईँले भ्लगहरू बनाउनुहुन्छ?" भनेर सोधे कि। अन्त मलाई पुरा अप्ठ्यारो लाग्यो, "होइन बहिनी, बनाउँदिनँ, त्यत्तिकै खिचेको" भन्दै भन्यो हो। अप्ठ्यारो लाग्यो। अन्त पुरा भिड थियो आज चाहिँ। आज चाहिँ के अब त्यो बहिनीकोमा चाहिँ प्रायः भिडै हुन्छ अरे। हुनु त अब म चाहिँ त्यहाँनिर मैले चाहिँ अब पशुपतिमा मैले पहिलाहरू पनि पशुपतिमा गएर बनाएको थिएँ होइन। अहिले जुन यो जो पार्लरमा गएर मैले बनाएँ, मैले यो कपाल बनाएको चाहिँ होइन, मैले चाहिँ बुटेक्स गरेको होइन। यो चाहिँ क्यारोटिनदेखिको पनि, क्यारोटिनभन्दा चाहिँ अलिकति माथिको अरे, क्यारोटिनभन्दा चाहिँ अलिकति राम्रो अरे। यसले चाहिँ मेरो चाहिँ कपाल पुरा पत्ला छ नि त, तपाईँहरूले देखिहाल्नु भएको छ हो। अहिले त अब गरेको दिन त अब कस्तो हजुरहरूलाई अब कसलाई त कस्तो लागिरहेको होला, किनभने अनि कस्तो लागिरहेको, अनुहार पनि हेर्नुहोस् न, कस्तो सिपिक्क परेको, यहाँ पनि सिपिक्कै भइरहेछ। किनभने मैले चाहिँ स्ट्रेट गरेको छैन, बुटेक्स भन्ने गरेको चाहिँ कक्रक्क हुँदो रहेछ क्रिमले आज, अनि भोलि नुहाउनु पर्ने रहेछ नि त हो। अनि त्यही भएर मैले अब त्यो त गरेको थिइनँ, म चाहिँ कपाल स्ट्रेटै गर्छु भनेर गएको थिएँ। हामीलाई चाहिँ अब जति बनाउँछौँ हामीलाई चाहिँ राम्रै मनपर्छ नि त होइन, कपाल चाहिँ राम्रो होस् भन्ने नै हुन्छ। सो त्यही भएर चाहिँ अन्त बहिनीको धेरै राम्रो भएको थियो। बहिनीको देखेर चाहिँ अनि बहिनीले पनि मलाई त्यहीँ जानुहोस् नाना, राम्रो छ भनेर चाहिँ उसले मलाई त्यहाँको अब अस्ति भिडियोहरू अलिकति गरेको रहेछ, त्यहाँनिर कहाँ हो त्यो लोकेसनहरू बताएको रहेछ। अनि म त्यही आधारमा गएको, किनभने पशुपति बजारदेखि अलिकति तल त रहेछ। अनि त्यहाँ गएर चाहिँ मैले यी बनाएर चाहिँ आएको छु गाइजहरू होइन। अब हेरौँ, अहिले त कक्रक्कै छ, किनभने अब यो उयसको चाहिँ यो के भन्छ बुटेक्स गरेको चाहिँ अब यस्तै हुन्छ अरे होइन, यो क्रिम नुहाउनु चाहिँ नपर्दो रहेछ। अब गयोहरू एकपल्ट चाहिँ अब कपाल घरबाट वास गरेर गयो भने पनि एकपल्ट त्यहाँनिर उनीहरूको स्याम्पूहरूले चाहिँ वास गरिदिँदो रहेछ, त्यो जो बुटेक्सकै स्याम्पू हुँदो रहेछ, त्यहाँदेखि चाहिँ यो क्रिम लाएर चाहिँ हामीलाई उयो गरिदिँदो रहेछ, के भन्छ, आमा आउनु भएको छ। अनि त्यो लाएर चाहिँ यो बनाइदिनु, उयो के भन्छ, त्यो क्रिम लाएर चाहिँ त्यहाँदेखि 1 घन्टा जस्तो आफूले राखेर त्यहाँदेखि सुकाएर चाहिँ बनाइदिनु हुँदो रहेछ हो, ए उयो तानिदिनु हुँदो रहेछ हो। अब हेरौँ अब कस्तो आउँछ होइन। अनि भोलि चाहिँ अब हेरेर चाहिँ म तपाईँहरूलाई बताउने छु नि ल, कस्तो आउँछ भनेर। अनि अब बनाएर त आएको छु, अब मैले तपाईँहरूलाई भनिहालेँ, मैले त्यहाँको चाहिँ भिडियोहरू बेसी गरिनँ हो, अलिअलि अलिकति क्लिक गरेको छु, त्यो मैले अब हजुरहरूलाई त्यो पनि देखाउने छु हो। अनि अब अहिले त यो कक्रक्क भइरहेको छ, यहाँतिर पनि कक्रक्क भएर अनुहारै। अब फर्स्ट बनाउँदा त कस्तो हुन्छ यस्तो, अब फर्स्ट कपाल बनाउँदा त अब कस्तो सिपिक्क परिरहेको हो, अनुहार पनि कुनै कस्तो देख्छ, मलाई पनि त्यस्तो भइरहेको छ कि। अब भोलि नुहाएर ओरेर चाहिँ कस्तो हुन्छ अनि म हजुरहरूलाई बताउने छु नि त ल। सो म हजुरहरूलाई भोलि नै भेट्ने छु है, बाई बाई। हेलो साथीहरू, अनि आज चाहिँ होइन नेक्स्ट डे हो। मैले हिजो तपाईँहरूलाई भ्लग गर्दै थिएँ। अनि यो चाहिँ हेर्नुहोस् है, मैले चाहिँ अब होइन कपाल चाहिँ अब वास पनि गरिसकेँ हो। अनि अब यो चाहिँ अब रिजल्ट चाहिँ अब कस्तो आयो, सो हजुरहरूले हेरिहाल्नुहोस्, हेर्नुहोस् है। रिजल्ट चाहिँ यस्तो आयो हो। अब म चाहिँ धेरै खुसी छु, किनभने अब कपाल कस्तो राम्रो हुन्छ नि, अब त्यो राम्रो भयो, अब यस्तो थलथले भएको जस्तै भयो होइन कपाल। किनभने अब मैले अब यस्तो हुन्छ भनेर चाहिँ अब सोचेको थिइनँ अब हो। किनभने अब अरू बेला पनि मैले अब धेरैपल्ट कपाल त बनाएको होइन, तर हुनु त मैले यो बनाएको होइन, मैले बोटक्स गरेको, हजुरहरूलाई मैले हिजै भनिहालेँ। अनि अब नुहाएर चाहिँ कस्तो हुन्छ होला भनेर सोचेको थिएँ कि, अनि नुहाएर कस्तो राम्रो, कस्तो थलथल भयो। अनि मलाई चाहिँ धेरै राम्रो लाग्यो होइन। हजुरहरूले मेरो अब भ्युवर्सहरू अब कतिजना अब दिदी बहिनीहरू होला होइन, उहाँहरूले हेर्नुहुँदा होला, उहाँहरूको लागि चाहिँ के दिन्छु भन्दा चाहिँ हजुरहरू पनि जानुहोस् पशुपति हो। अनि पशुपति गएर चाहिँ त्यहाँ बहिनीको चाहिँ पशुपति म के भन्छ, पशुपति बजारदेखिको चाहिँ अब अलिकति तल जानुपर्छ होइन। रेवती चाहिँ त्यो बहिनीको नाम रहेछ नि, उसकै नाममा चाहिँ अब ब्युटी पार्लर रहेछ हो। अनि कस्तो राम्रो लाग्यो, हजुरहरू पनि जानुहोस्, किनभने मैले रिजल्ट चाहिँ यस्तो पाएँ नि, हजुरहरूले हेरिहाल्नुहोस् है, कस्तो थलथल हो, कस्तो राम्रो लाग्यो। अनि हामीलाई त अब केटीहरूलाई त त्यही हो, अब राम्री हुनु नै इच्छा हुन्छ नि त हो। तर अब हुनु त अब पहिल्यैदेखिको मेरो कपाल पनि अब स्ट्रेट चाहिँ स्ट्रेटै हो, त्यस्तो खालके कर्ली अब त्यस्तो खालके त आउँदैन, र पनि अब बनाउने आदत भएपछि चाहिँ यस्तै हुँदो रहेछ कि अब अलिकति अब पहिला सोच्दा केटीहरूको यस्तो यस्तो कानको छेउबाटै बिग्रिन्छ नि त, यस्तो यस्तोबाट अब न्यू ग्रोथ आएपछि त त्यस्तै हुन्छ हो। अनि जे गर्दा पनि नसकेको जस्तै हुन्छ, अब उयो नै लाग्छ। अनि अहिले चाहिँ अब धेरै खुसी छु हो। अनि मैले हजुरहरूलाई पनि भनिहालेँ, तपाईँहरू पनि जानुहोस्, किनभने त्यस्तो अब पशुपतिको भाडा त कति हो र, मिरिक टु पशुपति हामीलाई 100 पर्दो रहेछ, 100 रुपिस पर्छ होइन। मिरिकबाट पशुपतिसम्म, सायद दार्जिलिङ अरू ठाउँहरूबाट कति पर्छ। अनि अरूतिर भन्दा त मैले भनिहालेँ, अब यतैतिर पनि अहिले हामीले कपालहरू बनाएको कति लिन्छ हो। अब त्यो हेरी त त्यहाँ पशुपतिमा त्यो बहिनीकोमा त एकदम एफोर्डेबलै हो, हजुरहरूले सक्नुहुन्छ जानु होइन। अनि हजुरहरू जानुभयो भने अब गर्नुभयो भने चाहिँ मलाई चाहिँ त्यस्तै लाग्यो, किनभने मलाई राम्रो लाग्यो नि त, रिजल्ट राम्रो पाएँ नि त। अब यता राम्रो बनाउँदैन भनेको पनि होइन, यता पनि बनाउँछ, तर अब यो बनेर चाहिँ खुसी लाग्यो अब भन्ने हुन्छ नि। अब त्यो चाहिँ मलाई चाहिँ अब पैसा तिरेपछि चाहिँ अब अलिकति केही भयो भने अब ल्या भन्ने हुन्छ, तर अब आफूले त्यसरी अब पैसा तिरेर बनाएर अब आफ्नो यसरी राम्रो रिजल्ट आउँदा चाहिँ धेरै खुसी लाग्छ। सो त्यही भएर होइन मैले हजुरहरूलाई देखाइहालेँ, यी हेर्नुहोस् है, मेरो चाहिँ यस्तो भएको छ होइन, यस्तो आएको छ। अनि यो चाहिँ मेरो फर्स्ट वासमा, किनभने हिजो चाहिँ अब बोटक्सको चाहिँ यस्तो हुँदो रहेछ, क्रिम लगाइदिँदो रहेछ उहाँहरूले, क्रिमै लाएर ड्राई गरेर तानेर अब त्यत्तिकै चाहिँ मैले अब एक दिन चाहिँ राख्नु पर्दो रहेछ। अनि यो चाहिँ मैले वास गरेर चाहिँ मेरो अब यो हो, किनभने हिजो त क्रिम लाएर कक्रक्कै नै थियो कपाल हो, कक्रक्क नै थियो, म त्यत्तिकै नै आएको घरमा हो। त्यहाँ बहिनीकोमा चाहिँ अब यति बिना चाहिँ भिड हुँदो रहेछ कि अब दार्जिलिङबाट होइन, यहाँ मिरिक, अरू कति अन्य ठाउँहरूबाट, अब नेपालैबाट पनि भयो, उहाँकोमा चाहिँ अब यति धेरै आउँदो रहेछ दिनमा, उहाँले त कम्ती भनेको पनि 10-12 जनाहरू हुँदो रहेछ बहिनीकोमा त होइन, कति भिड हुँदो रहेछ। तर अब त्यो बहिनीको चाहिँ अब फेसबुक पेज पनि रहेछ, उहाँबाट पनि, त्यहाँबाट पनि हजुरहरूले अब मेसेज गरेर अब इन्फर्म गरेर पहिला जानुभयो भने चाहिँ राम्रो हुनेछ। अहिले चाहिँ अब सिजन लागेर चाहिँ स्याटरडे पनि बहिनीले खोल्दो रहेछ, नत्र भने अब अरू अरू बेला चाहिँ बहिनीले स्याटरडे चाहिँ उसको क्लोज हुन्छ अरे होइन। अनि साथीहरू, आजको भ्लग चाहिँ मेरो छोटै भयो होला, किनभने अब म बोलेको त धेरै भयो, उयो भयो होला।
तर मैले हजुरहरूलाई इन्फर्म दिएको होइन, हजुरहरूलाई जानकारी दिइरहेको, हजुरहरूलाई बताइरहेको, हाम्रो अब दिदीबहिनीहरूलाई, मेरो अब सब्सक्राइबरहरूलाई होइन, मेरो दिदीबहिनीहरू जति पनि मेरो भ्लग हेर्नुहुन्छ उहाँहरूलाई मैले अब जनाइरहेको नि त, किनभने आफ्नो राम्रो भएको छ भने त अरूलाई पनि बताउनु पर्छ नि त होइन। कतिजना इच्छाहरू जानु अब इच्छाहरू गरेको हुन्छ, उहाँहरूको लागि मैले बताइदिएको। अनि मेरो भ्लग पनि आज चाहिँ त्यति लामो चाहिँ हुँदैन, छोटै भयो होला हो। सो है, मेरो अब यति भन्दै मेरो भिडियोलाई इन्ड गर्न चाहन्छु। मैले हजुरहरूलाई भनेको छु, मलाई फेसबुकमा पनि हजुरहरूले फलो गर्नु सक्नुहुन्छ, प्रणि तामाङ होइन। अनि यता इन्स्टाग्राममा पनि छ हो, अनि मलाई हजुरहरूले त्यसमा पनि फलो गरिदिनुहोस् है त ल। अनि यति भन्दै मेरो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। हजुरहरूलाई मेरो भ्लग मन परे like, comment, share and subscribe गरिदिँदै गर्नुहोस् है त ल।